योभन्दा अगाडि 5 वर्ष अगाडिको कार्यक्रम तपाईँले एक हेर्नुभयो, यी सबै चिज कुनै न कुनै ढङ्गले योभन्दा अगाडि पनि भएका छन्। त्यस कारणले निश्चित मापदण्डको आधारमा यो एक वर्षभित्र हामी पुरा गर्छौँ भन्ने अठोटका साथ कार्यक्रमहरू आउनुपर्ने। तर कार्यक्रम चाहिँ के भने महाभारतको खेली जस्तो यति धेरै विषयलाई सम्बोधन गर्न खोजिन्छ, तर व्यवहारमा कुनै पनि।
पटक पटक चाहिँ सामान्य प्रधानमन्त्री लगायतका चाहिँ निकायसँग भेट गर्दा पनि हामीले यो कुरालाई उठान गरेका थियौँ। मुस्लिम मात्रै होइन, मुस्लिम, दलित, महिला, जनजाति यी समुदायहरू जुन चाहिँ पछाडि परिएको छ, पछाडि पारेको थियो, यो समुदायलाई चाहिँ मूलधारमा ल्याउनको लागि नीति पोलिसीमा चाहिँ थप उनको चाहिँ व्यवस्थापन हुनुपर्छ।
सबैको भावना नीति तथा कार्यक्रमलाई हुबहु हामीले लागू गरौँ र रिजल्ट देखियोस् भन्ने चाहना आम जनताको पनि चाहना त्यो छ, पोलिटिकल लिडरहरूको चाहना पनि त्यो छ। हामी त्यहाँभित्र भएका संसददेखि लगेर सबैको चाहना भावना, इभन तपाईँहरू सबैको मिडियाकर्मीदेखि लगेर सबै आम नागरिकको चाहना म त्यस्तो देख्छु। त्यसलाई चाहिँ सरकारले साँच्चीकै कार्यान्वयन तहमा चाहिँ कडाइका साथ लिने, एउटा योजनाबद्ध ढङ्गले लग्ने र कार्यान्वयन गरेर देखाएर रिजल्ट यो देखायौँ भन्ने तहसम्म पुग्नुपर्छ।
राम्रो छ, सामग्रिक छ, लेखनमा अलिकति लामो छ, तर विषयवस्तुका हिसाबले यसले चाहिँ नि सरकारले गर्न चाहेको परिवर्तनमुखी, उन्नयनमुखी, एकदमै नयाँ ढङ्गका चाहिँ नि सोचहरूलाई यसले बोकेर लिएर आएको छ।
राष्ट्रपतिजीले धेरै लामो समय गरेर पाठ गर्नुभएको छ, तर यो नीति कार्यक्रममा कुनै किसिमको प्रतिबद्धता र मुलुकलाई आशा जगाउने किसिमको कुनै पनि विषयवस्तु चाहिँ मैले देख्न पाइनँ।